खसी मन पराउने मान्छे पनि होइन। म अलिकति चिकन प्रेमी भएको हुनाले अहिलेलाई चाहिँ म बाख्रो प्रजातिहरूमा हजुरको 19वटा बाख्रो प्रजातिहरूमध्ये हाम्रो 20औं प्रजाति जन्ते बाख्रो मात्रै मनपर्छ।
के जमुनापारी बाख्रो हो यो? जमुनापारी प्रजातिको बाख्रो हो कि यो?
यो चाहिँ धम्पुस पारीको बाख्रो हो जस्तो लाग्छ मलाई। अब भोज खान त सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, त्यही भएर लगभग बोलाउनु भएको जति सबैकोमा गएर खान पाऊँ भन्ने छ। अब यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ सुरुमा, त्यही भएर कतिको
सौगात दाइ नै हो।
सौगात दाइ,
भइसक्यो, कतिको अब उहाँको अब हुन बाँकी छ, त्यही भएर पहिला उहाँकै खाउँ।
तपाईँको पनि त हुन बाँकी हो नि, तपाईँ चाहिँ कहिले खुवाउनुहुन्छ?
मेरो उहाँको पछि,
ए भनेपछि सौगात दाईले जन्ते भोज खुवाउनु हुने बित्तिकै हजुरको पालो।
त्यसपछि मेरो पालो।
कति भाग्नुभयो त? अघि हाम्रो राइटर साहबले भन्नुभयो नि जुन जन्ते बाख्राको एउटा क्यारेक्टर छ, बिहेको लागि चाहिँ त्यो क्यारेक्टर एकदम भागिरहेछ होइन, बिहे गर्न इच्छा छैन भनेर। रियल लाइफमा पनि तपाईँ त्यसै गरी भागिराख्नु भएको त होइन?
त्यसरी चाहिँ नि मलाई लागेको छैन। त्यो भएको भए त अहिलेसम्म भइ नै सक्थ्यो होला, त्यसकै पछाडि लागेको भए त होइन। त्यो पनि छैन, समय हेरिरहेको हो, आफूले भनेर हुँदैन होइन, समय आएपछि आफै हुन्छ। त्यो कुरामा सोचेर बस्ने पनि कुरा होइन।
गरिमाजीको?
मेरो त भर्खर मैले काम गर्न सुरु गर्दैछु अनि अहिले नै अब।
तर तपाईँ मन खाने केटी हुनुहुँदो रहेछ नि त, केटाहरूको मन खाने केटी होइन, चोट लाग्यो, एउटा चोट परेको केटी होइन, हेर्ने केटाहरूले बिहे गर्नको लागि त लास्टमा त्यस्तै केटी रहेछ नि त। अनि तपाईँलाई त तपाईँको नजर त धेरैको, तपाईँकोमा नजर त धेरैको परेको होला नि त।
रहेछ। त्यो चाहिँ वास्तवमा म होइन होला, त्यो सम्झना क्यारेक्टर होला होइन।
तपाईँ त्यो क्यारेक्टरसँग मेल खाँदैन भनेपछि
म त्यसो कुनै कुनै पाटोमा चाहिँ खान्छ होला, तर धेरै कुराहरू चाहिँ खाँदैन। त्यति विधि सरल, त्यति विधि सोझो पनि छैन म जस्तो लाग्छ इन रियल लाइफ।
ओ भनेपछि तपाईँ
अहिले म धेरै बाटो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि, मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाटो हुन सिकिसकेँ।
के जस्तै के के कुरामा?
जस्तै उत्सवजीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने, यता पनि ठिक्क उता पनि ठिक्क।
यो त तपाईँलाई ठिक्क मात्रै बनाउँदा रहेछ। यता पनि
प्रश्नको कमी भयो जस्तो छ।
प्लिज बिचको साथीहरू सोधौँ त त्यता अलि इन्ट्रेस्टिङ खालको सोध्नु पर्यो।
रमाइलो।
म सोध्छु है त।
हजुर सोध्नु।
जन्ते बाख्रो भनिन्छ होइन, जन्ते बाख्रो, तर बिहेमा चाहिँ खसी मात्रै खाइन्छ, फेरि बोका पनि खाइन्छ, बाख्रो चाहिँ खाइँदैन
बोका नै खाइन्छ,
एकछिन डाइरेक्टर आउनुभयो, ताली बजाउनुहोस्।
होइन।
हो यही क्वेसन अब डाइरेक्टर सरलाई।
त्यो प्रश्न डाइरेक्टरतिर है।
होइन, जन्ते बाख्रो चाहिँ हुन्छ होइन, खाइन्छ खसी बोका, तर नाम चाहिँ बाख्रो हुन्छ। यो नाम जुर्यो कसरीसँग पनि प्रश्न यो पनि होला। अरू कुरा चाहिँ कसको बिहेमा चाहिँ बाख्रो खाइएको छ? खाइएको छैन नि बिहेमा बाख्रो खाइएको छ? बिहेमा बाख्रो खाइन्छ? खसी खाइन्छ र भने बिहेमा
बाख्री होइन क्या, बाख्रो।
बाख्रो, बाख्रो
बाख्रो भनेको त कहाँ, बाख्री भनेको त स्त्रीलिङ्ग हो त, बाख्रो भनेको।
बाख्रो खानमा छ हजुर।
खसी भनेको त परिवार नियोजन गरेपछि खसी हो।
निर्देश सर।
होइन, राइटर साहबलाई नै सोधौँ न, यो राइटर साहबले नै
मैले दिइरहेको छु त, बाख्री होइन नि त, बाख्रो हो होइन।
हजुर,
बाख्रो भनेको बाख्रा बाख्री दुइटै भयो।
कि बोका राख्न नमिलेर बाख्रो?
बोका भनेको त परिवार नियोजन नगरेपछि बाख्री पनि बोका हो नि।
ए
परिवार नियोजन गरेपछि खसी भयो होइन।
हजुर हजुर,
परिवार नियोजन नगरेको जे पनि बोका भयो त बाख्री होस् या बाख्रो होस्,
कुरो त मलाई पनि थाहा थिएन यार। परिवार नियोजन नगरेको सबैजना बोकै हुन्छ त।
डाइरेक्टर सरलाई
बोकै हो दाइ। जसले प्रजनन गर्न सक्छ भन्छ त, त्यो बोकै हो।
होइन, फिमेल पनि, फिमेललाई त बोका भन्दैन नि।
हो, फिमेललाई बोका भन्दैन राइटर।
होइन, एकछिन उहाँले झगडा गर्नु दिउँ त, झगडा गर्नु।
कसले भनेको?
यो मैले
प्रजनन क्षमता नभइसकेपछि खसी हो।
बाख्रो बाख्रो।
ए एउटा रमाइलो म सुनाउँछु। हाम्रो गाउँमा एकजना दाइले आफ्नो स्वास्नीलाई जहिले खसी भन्थ्यो कि, ओइ खसी ओइ खसी भनेर बोलाउने कि, रिस उठेको बेला स्वास्नीलाई।
हजुर
अनि ओइ खसी बाहिर बाहिर झ्याप बाहिर आउने, ओइ खसी बाहिर आइज भन्ने कि।
हजुर,
अनि किन स्वास्नीलाई खसी भन्छ भनेको परिवार नियोजन गराएर चाहिँ बुढीको। अनि
डिरेक्टर साहब के भन्नुहुन्छ त यसमा?
यसमा तपाईँको कतिको सहमति छ?
के खसीमा परिवार नियोजनमा?
हजुर,
खसी र बोकामा
खै त्यो त खै अब त्यस्तो खसी त्यो आफ्नो श्रीमतीलाई खसी भन्ने
त्यही हो, होइन प्रजनन क्षमता नभइसकेपछि खसी हुन्छ नि।
तपाईँ दुईजनाको साँच्चीकै झगडा पर्छ कि क्या हो?
कसको?
तपाईँहरू दुईजनाको
अनि त्यो भएर दाइ उहाँ म यहाँ होइन त अघि नभए यसरी।
बिचमा त्यही भएर यत्रो धेरै ग्याप हो।
यति धेरै क्यामेरा राखेको बेला डाइरेक्टर र राइटरको सिङ्गल सिङ्गल गराउने।
यसमा आसिफ दाईको केही छ कि खसी र बोकामा?
ए केही छैन, म अहिलेसम्म कन्फ्युज छु। यहाँ यो प्रश्न यतिचोटि आइसक्यो, यसको उत्तर आइसकेर फेरि बिर्सिसकेँ मैले।
म कन्फ्युज छैन कि एक्सप्लेन गर्छु मैले तिमीलाई।
अब।
हो, तपाईँ आफै भन्नु नि त त्यसो भए खसी र
मैले भनिहालेँ, परिवार नियोजन गरेपछि खसी, परिवार नियोजन नगरेको बोका।
भनेपछि यो परिवार नियोजन गरेको पर्यो।
कहाँ बाख्रो, बाख्रो भनेको त खसी पनि त्यो बाख्रो भनेको त पुलिङ्ग भएन, स्त्रीलिङ्ग होइन नि त।
नगरेको।
बाख्री भनेको भए पो स्त्रीलिङ्ग हुन्छ। खालि
बोका र खसी
शिवम सरको कुरा सुनौँ न अब।
अब जन्ते बाख्रो खुवाउन लाग्नु भएको छ अनि बोका र खसीको कुरा
सुन्नु पाइयो तपाईँलाई।
अनि
जन्ते बोका होइन नि त फिल्मको नाम, जन्ते बोका होइन नि त।
नआउनु होइन।
जन्ते बाख्री होइन, जन्ते बाख्रो हो।
शिवम साहब, फिल्मको बारेमा अब तपाईँको निर्देशकको पाटोबाट कस्तो बनाएको छ फिल्म र किन हेर्ने यो फिल्म, अनि यो जन्ते बाख्रोलाई तपाईँले चाहिँ कसरी दर्शकलाई बुझाउन सक्नुहुन्छ या चाहनुहुन्छ?
फिल्म त खै अब फिल्म अब हाम्रो जुन ट्रेलर रिलिज भइसकेपछि चाहिँ धेरैले के भनेको छन् भने ओ सबै फिल्म नै ट्रेलरमा आइसकेको छ, सबै कहानी नै सबै भनिसकेको छ भनेर धेरैजनाले भन्नुभएको थियो गुनासो हुँदाखेरि पनि होइन, यो भन्नुभएको थियो कि ए फिल्म त सबै कथा त सबै थाहा पाइहाल्यो नि, हामीले फिल्म ट्रेलर हेरेर सबै टोटल्ली क्लियर छ त भनेर भन्नुभएको छ, जुन चाहिँ एकदमै गलत हो होइन।
कमेन्ट
त्यो ट्रेलरमा हेरेर उहाँले फिल्म बुझ्नुभयो भने जुन प्लट छ हाम्रो जे छ यो फिल्म जे जुन स्टोरीमा बनेको छ जस्तो खालको छ त्यो चिज चाहिँ हाम्रो ट्रेलरबाट चाहिँ थाहा पाउनु हुने मान्छेलाई त हामी पुरस्कारै दिन्छौँ एउटा जन्ते बाख्रो होइन होइन, किनभने जुन ट्रेलरमा जे छ त्यो ट्रेलरमै छ होइन, त्यो फिल्ममा अर्कै नै छ। त्यो उसले भने जस्तै के अरे बोका र के अरे बाख्री भने जस्तै त्यत्तिकै फरक छ। अनि फिल्म चाहिँ रमाइलो नै बनेको छ, जस्तै हाम्रो होल टिमले अब हाम्रो कलाकारहरूले पनि सोध्नुहोस् होइन, उहाँ
दर्शकलाई कन्भिन्स गर्नुपर्दा जन्ते बाख्रोलाई हेर्नको लागि कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँले?
रमाइलो छ फिल्म, रमाइलो छ र अब फिल्म हेर्ने नै त्यस रमाइलोको लागि नै हो होइन, हेरिन्जेलसम्म रमाइलो छ। अनि त्यसपछि आइसकेपछि मनोरञ्जन दिन्छ, मजासँग भरपुर मनोरञ्जन दिन्छ, कमेडी छ, लभ छ, माया छ होइन, इमोसनल पनि बनाउँछ, सबै चिज छ त्यसमा। अब आमा छोराको बोन्डिङ छ होइन, के अरे प्रेमी प्रेमिकाको झगडा छ, माया छ, नोकझोक छ होइन, साथी दोस्तीको दोस्ती यारी छ होइन, धेरै चिज छ। त्यो धेरै चिजलाई समेटेर एउटा हाम्रो प्रदीपजीले जस्तै हाम्रो फिल्मको मेन जन्ते बोकाले राम्रो स्क्रिप्ट लेख्नु भएको छ होइन, अनि त्यो स्क्रिप्टलाई चाहिँ हामीले सायद हामी सबै कलाकार, हामी होल टिमले चाहिँ होइन एज अ के अरे टेक्निकल टिम सबैजनाले चाहिँ राम्रो न्याय नै दिएको छौँ जस्तो लाग्छ। उहाँको त्यो जहिले पनि त्यो एउटा अझै पनि मेरो कमेडी फिल्मलाई लभ स्टोरी बनायो भन्ने बाहेक अरू चाहिँ होइन, अरू चाहिँ हामीले राम्रै गरेको छौँ जस्तो लाग्छ।
चौका।
त्यस्तो हो। कमेडी र लभ स्टोरी भन्नाले एङ्गल मात्रै अलिकति मतलब प्रेजेन्टेसन अलिकति सिरियस भइदियो, जति फनमा हुनुपर्ने थियो, जति रमाइलो गरी हुनुपर्ने थियो, सौगातको क्यारेक्टर चाहिँ एकदम लभर बोय जस्तो बढी भयो भन्ने मलाई लागेको मलाई, अरू केही होइन।
सन्तोष सरले।